nepalnews.com. News from Nepal as it happens.
विवाद समाधान उपसमितिले यसअघि भएका सहमतिहरूलाई दृढताका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। माओवादी भित्रको आन्तरिक विवादका कारण उपसमितिमा भएका सहमतिहरू उल्टने प्रयास भएपछि केही दिनको अन्तरालमा बसेको उपसमितिको बुधबारको बैठकमा उक्त सहमति भएको उपसमितिका संयोजक पुष्पकमल दाहालले जानकारी दिनुभयो। यसअघि माओवादीको वैद्य समूहका नेताहरूले पूर्व सहमति भइसकेका विषयहरूमा असहमति जनाएपछि अन्यलता छाएको थियो। वैद्य पक्षधर सभासदहरूले सहमति भइसकेको विषयभन्दा बाहिर गई संविधानको प्रस्तावनामा जनयुद्ध लेख्नुपर्ने, सम्पत्तिको हदबन्दी लागू हुनुपर्ने तथा सबै वयस्कहरूलाई अनिवार्य सैनिक तालिम दिनुपर्ने विषय उठाएपछि सहमति भाँडिएको थियो।
यसको बारेमा हामीले छलफल गर्यौं र उपसमितिमा अहिलेसम्म भएका सहमतिहरूलाई पुनर् एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्ने र यहाँ भएका सहमति उल्टिँदैनन् भन्ने कुरामा यहाँ हामी जति पनि उपसमितिमा छौँ हामी त्यसमा प्रतिबद्ध छौँ भनेर त्यसको एउटा निर्णय गरियो।
त्यसैगरी सहमति जुट्न बाँकी रहेका 14 विषयमा पनि भोलि दिनभरमा सहमति कायम गरी 15 गते भित्रमा टुङ्ग्याउने सहमति भएको संयोजक दाहालले जानकारी दिनुभयो।
15 गतेसम्मको समय सीमा हो हाम्रो कार्यतालिका अनुसार पर्सिसम्म। अब विविध कारणले हामी नियमित बैठक बस्न सकेनौँ, तर आजको बैठकले हाम्रो पहिलेदेखिको गृह कार्य टोली भनेर जो 5जनाको छ त्यो 5जनाले भोलि दिनभरिमा 14वटा विषय जो बाँकी छन् अब सहमति हुन, त्यो 14वटा विषयमा गृह कार्य गरेर पर्सि बिहान चाहिँ उपसमितिको बैठकमा ल्याउने र त्यहाँ टुङ्ग्याउने भनियो।
हाल सहमति हुन बाँकी रहेका शासकीय स्वरूप, राज्यको पुनर्संरचना लगायतका विषयहरू रहेका छन्। त्यसैगरी बैठकमा थप भएको 6 महिनाभित्र नै संविधान जारी गर्ने प्रतिबद्धता पनि नेताहरूले जनाएका थिए भने केवल कानुनी प्रावधानका लागि मात्र सर्वोच्चको आदेशको पुनरावलोकनका लागि अदालत गएको पनि स्पष्ट पारेका थिए। विवाद समाधान उपसमितिको बैठकका निर्णय सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.